के अरे टिकट काट्यो भने जान सजिलो हुन्छ भनेर यसले दिमाग लाग्यो बाहुन कि हो।
Hello, good morning guys, it's day 2 होइन। आज फ्राइडे
अनि यसले अनि मलाई लिएर आयो।
21, आज 21 गते।
काम पनि दिएको होला नि।
ब्रेकफास्ट बनाउँदैछौँ।
ब्रेकफास्ट पाजु के अरे अङ्कल ब्रेकफास्ट बनाउँदै हुनुहुन्छ हो, ल ठिक छ, ब्रेकफास्ट बनाउनु पनि पर्छ।
के अरे
हेलो पाजु, गुड मर्निङ।
शुभ बिहानी।
सो बिहानी पाजु फ्रेस भएर पनि सुतिरहनु भएको
तिमीले यो किन बस लिएर
पेस्ट लिएर आउनुहोस्, पेस्ट।
ल ठिक छ।
त्यो चेक गर्नुको लागि
अनि आज चाहिँ यहाँबाट चाहिँ हामी कहाँ जान्छ र अङ्कल?
Ready.
Ruby valley. अब यहाँदेखि चाहिँ हामी रुबी भ्याली चाहिँ पुग्छौँ, त्यो धादिङ जिल्ला हो। यस्तो चिसो छ कि हेर्नुहोस्, यस्तो छ। दिन ट्र्याकिङमा हिँडेको छौँ दुईजना टुरिस्टहरू, देख्न सक्नुहुन्छ गाइस। हाम्रो पार्किङ चाहिँ त्यता भएको छ बाहिरै। Oh my God, ए मेरो भाइ लुक्स त खतरा दिइरहेको त भाइ। बाहिर त यस्तो चिसो छ, देख्न सक्नुहुन्छ, पुरा डाँडा छ होइन, डाँडा। हामी चाहिँ welcome to Full Moon guest हाउसमा बसेको छु। दामी खानेकुराहरू पनि यस्तो दामी थियो। यो चाहिँ क्याम्पिङ साइट एरिया रहेछ क्या, यो यसको नाम चाहिँ यो क्याम्पिङ गर्ने मिल्ने खालको रहेछ क्या। अनि तल चाहिँ हामीले बनाएको रहेछ, भर्खर न्यु अरे बन्दैछ अरे भन्ने सुनेको थिएँ। Hello, good morning uncle. हजुर गुड मर्निङ।
Good morning.
ल हामी चाहिँ अहिले सामान प्याक गरेर चाहिँ खाजा खानलाई तल जाँदैछौँ। यता सानो पाजु, म चाहिँ यो म चाहिँ हो। यस्तो दामी घाम लाग्यो अहिले चाहिँ बिहान बिहान। ल अहिले चाहिँ हामी खाजा खान तल जाँदैछौँ। अनि खाजा खाने लोकल, यहाँको लोकल खाजा खानलाई चाहिँ तल जाँदैछौँ। Good morning aunty, good morning uncle. ल हामी चाहिँ खाजा खान झरौँ है आन्टी। यो चाहिँ यहाँ चाहिँ पुरै ट्रेकिङ पनि हिँड्नु भएको छ, टुरिस्टहरू पुरै हिँडेको छ ट्रेकिङको लागि यसरी। अनि हामी चाहिँ अब यहाँ बसेर चाहिँ अब कहाँ जाने डिसिजन अझै भएको छैन, अझै गर्दैछ। अब कहाँ गएर बस्ने भनेर 3 घन्टाको बाटो हो यहाँबाट चाहिँ रुबी भ्याली चाहिँ भन्नुभएको छ। तर हामी चाहिँ जाने अब कहाँ हो, कहाँ गएर बस्ने, कुन डिरेक्सनमा गएर अब गएर बस्ने भन्ने प्लान हुँदैछ, गरिन्छ। अनि ठिक छ। अहिले ए प्लान बनाएर होइन कि अनप्लानमा हिँडेको हामी चाहिँ होइन, कहाँ कहाँ बस्ने कहाँ कहाँ जाने भनेर चाहिँ त्यो फिक्स छैन क्या, त्यो भएर। अनि अब राइड गर्दै जाऊँ, कता पुगिन्छ कता बसिन्छ अनि थाहा हुन्छ अब होइन। चिसो चाहिँ अति छ होइन, चिसो चाहिँ अति छ, अति के गर्नु यस्तो चिसो है। फुल यसरी न गुलाबको फुल यसरी फुल्दो रहेछ क्या, पुरा लहराइसक्यो, पुरै लहरा क्या। अब म फर्स्ट टाइम देख्दैछु कि यो गुलाबको फुलको लहरा। फुल मुन गेस्ट हाउस। हामी चाहिँ यो घरमा बसेको, तर राम्रो चाहिँ खानेकुराहरू पनि राम्रो थियो होइन, एकदम के कस्तो मजाको के। अङ्कल आन्टीहरू पनि मजाले बोलिदिने, मजाले बोलिदिने। अनि यति चाहिँ फ्यामिली एकदम राम्रो क्या, गेस्टहरूलाई चाहिँ आफ्नै मान्छे जस्तै, तर नेपाली नै हो तर टिबेटन बोल्ने रहेछ होइन सबैजना। बोलचाल गऱ्यौँ होइन, रमाइलो लाग्यो। अब बाइक चाहिँ चिसो छ लास्टै, अनि इन्जिन तताउनु पऱ्यो, इन्जिन तताउँदैछु बाइकलाई होइन। तिनवटा, यो एउटा पाजुको, ठुलो पाजुको, यो सानो पाजुको, यो मेरो। अनि ट्रेकिङ जानलाई चाहिँ अलिकति हामी चाहिँ अलिक सक्दैनौँ होइन हिँड्नलाई, अब बाइक चलाएको बानी होइन, त्यति साह्रो हिँड्न सक्दैन होइन, त्यही भएर हामी चाहिँ ट्रेकिङ जाँदैनौँ। अनि यसरी चाहिँ ट्रेकिङ गेस्ट बोकेर हिँड्छ होइन।
अनि हामी चाहिँ हिँड्न सक्ने नभएर के हामी चाहिँ हिँड्न सक्दैनौँ होइन, किनकि बानी बिग्रेको छ हिँड्नलाई होइन। त्यो भएर हामी चाहिँ ट्रेकिङ हिँड्दैनौँ। अनि हामी चाहिँ राइडमा जहाँ अब हुन्छ सजिलो होइन, जहाँ बस्ने ठाउँ हुन्छ त्यतै बसिन्छ, रमाइलो गर्दै होइन हिँडिन्छ। यसरी ट्रेकिङहरू पनि हिँड्छ, गेस्टको पुरै सामान बोकेर। हामी चाहिँ
केटाहरू उसलाई आइसियुलाई कि 500 रुपियाँ जरिवाना अरे कि ड्युटीमा खटेको विवरण नपठाएको रे
खाजाको लागि यहाँ किचन छ। हामी चाहिँ अब खाजा खानलाई चाहिँ बसेछौँ होइन।
काम आयो भनेर बनाएको अनि त्यसमा चाहिँ कसरी गरे अरे ड्युटीमा खटिएको विवरण नपठा।
केही देखिएन यसमा। ए बल्ल आउनु
मैले चिया लिएर
तातो छ्याङ हो कि क्या होला है?
ल हाम्रो नुन चिया यसमा यो त घिउ हाल्छ, चाउरीको घिउ, अनि त्यसपछि चियापत्ती पनि माथिको केरुङको, नुन पनि केरुङको, अनि फिट्ने ब्लेन्डरमा हाल्ने फिट्ने।
यसमा के के हुन्छ? यसमा के के हुन्छ? हजुर।
यसरी बनाउँछ, यसरी कसरी बनाउँछ हो?
पहिला चाहिँ यसरी तान्थ्यो है यसरी, अनि अहिले चाहिँ अब मेसिनमा फिट्छ कि ब्लेन्डरमा।
दुध पनि छ यसमा होइन?
दुध पनि छ, चाउरीको दुध सबै फ्रेस।
चौरीको
हामी चाहिँ खाजा बनाउनु। यस ल
हामी पनि टोपी खोल्ने नि।
खोल्नु न
टिमुर के पिनेको कि झर्को?
याकको है,
पिनेको
पिनेको
याकको चिया
त्यो लिटो खान्छ नि बच्चा।
हाम्रो।
मिठो छ। तपाईँको पनि लिएछु आन्टी, तपाईँको पनि आउँछ यो। थप्नै पर्ने हो आन्टी?
यो त थप्नुपर्छ।
खास किन आन्टी थप्नु पर्ने चाहिँ?
चलन हाम्रो
चल
रीतिरिवाज।
अब यो चाइना भनेर आएको छ यसले।
यो नुन चिया
तिब्बत यसो गर्नु, के अरे म्याप हेर्नु होइन,
थपेर खानुपर्ने
म्याप त हो।
खाजा चाहिँ
चाइनाको आलु।
यहीँको पिठो हो कि इन्डियाको पिठो?
हजुर, केरुङको पिठो होइन, यहाँको यहीँ गाउँको,
केरुङको पिठो हो क्या?
ए ल आन्टी राम्रोसँग बस्नुहोस् होला है।
गाउँबाट ल्याउँछु। ल ल हस्, ल हस्, शुभ यात्रा हजुरहरूलाई।
हस् धन्यवाद। हस् हस्। तर राम्रो लाग्यो खानेकुराहरू, बोली पाचन तपाईँहरूको होइन, राम्रो लाग्यो।
हजुर हजुर, thank you, धन्यवाद।
कोठा पनि राम्रो छ। पछि पछि आयो भने तपाईँकोमै आउँछौँ है।
ए हुन्छ, आउनुहोस् है, आउँदै गर्नु।
हस् हस् धन्यवाद आन्टी।
हस्।
ल ल ready
ल
uncle, are ready?
Ready.
Yes.
मेरो ग्लोभ्स त के पऱ्यो Ready ready ready.
Paju are ready? Yes, I am also ready. Bye bye नानी। हेलो गाइज, हामी चाहिँ अहिले चाइना बोर्डर आयौँ होइन गाइज। यो चाहिँ चाइना बोर्डर देख्न सक्नुहुन्छ। चाइना गाडी, इलेक्ट्रिक गाडीहरू सबै थन्केर बसेको छ। यो पारी चाहिँ सायद चाइना होला। यसरी गाडीहरू पनि अल्झेको छ। यहाँनिर चाहिँ बाटो अलिकति खराब भएर चाहिँ पाजु मजाले आउनुभयो, मजाले आइपुग्नु भयो। त्यहाँ अलिकति अप्ठ्यारो बाटो थियो, यहाँनिर चाहिँ अप्ठ्यारो बाटो थियो, त्यो भएर चाहिँ मैले भाइलाई र अङ्कल चाहिँ हिँडेर आउनु भएको छ होइन। यहाँनिर अलिकति अप्ठ्यारो बाटो छ, यो इलेक्ट्रिक गाडी पनि अड्केर बसेको छ, तर बाइक चाहिँ मजाले आयो होइन। अनि हामी चाहिँ अहिले चाइना बोर्डरमा छौँ, यो चाइना नाकामा छौँ होइन। यो चाहिँ चाइना नाका हो होइन। पाजु पारिपट्टि चाहिँ चाइना होला नि होइन? चाइना होइन पारी, त्यो पुरै चाइना
होइन, उता माथिबाट जानुपर्छ नि।
माथिबाट जानुपर्छ।
उता खोज छ नि, उता डाँडो चाहिँ चाइना हो।
ऊ त्यो टुप्पो चाहिँ
पट्टि चाइना भयो कि
त्यो खोजदेखि जस नाकामा चाहिँ आइपुग्यौँ होइन। दुईजनालाई हिँडाएर लिएर आएको छौँ, त्यहाँ बाटो बिग्रिया भएर। ठिक छ, हामी चाहिँ अहिले चाका नाकामा आयो, चाइना नाकामा आइपुगिसक्यौँ। ल ठिक छ, अहिले चाहिँ अब हामी चाहिँ अलिकति माथि जान्छौँ। यो माथि देख्न सक्नुहुन्छ हजुर, यहाँनिर चाहिँ हामी घुमघाम गर्छौँ एकछिन। ल पाजु, अनि भर्खर ठुलो पाजुले त्यहाँ पिसाब फेर्नु भएको थियो त्यहाँ
होइन, उतापट्टि हो।
होइन?
छिरोपा भाटामा टिमुरे
हजुर,
हामी चाहिँ धेरै नजिक आइसम्म होइन, यहाँ देख्न सक्नुहुन्छ यहीँ नजिकै छ क्या,
यहाँबाट तपाईँको रसिया बढी हुन्छ, माथिल्लोपट्टि चाइना बर्डर। बर्डर अब यो उतापट्टि यो डाँडा जो देखियो पहाड, त्यो चाहिँ चाइना पऱ्यो।
यहीँ नजिकै छ
हाम्रो यो बिचको डाँडा यो देखियो सबै त्यसको बिचमा। बजारमा त अहिले जान पाइन्न पुरै, अब बाढी पहिरोले नै असारको महिनादेखि बन्दैछ।
चाइना। त्यो डाँडा चाहिँ चाइना पर्छ कि?
हजुर, त्यो बिचको डाँडा चाइना, यता उता हाम्रो यता नेपाल।
ए ऊ त्यो झन्डा कि के हो त्यो टावर जस्तो झन्डा हो?
हजुर, झन्डा झन्डा झन्डा।
चाइनाको हो।
हजुर, चाइना
ल यो झन्डा कहाँ यसमा चाहिँ देख्नु, उहाँ टुप्पोमा हेर्नु न।
त्यो माथि त्यो एउटा चुरोमा छ, एउटा माथि त्यो सेतो।
चाइनाको झन्डा।
त्यो लगातारै तिन ठाउँमा तिन चार ठाउँमा।
यो चाहिँ उतापट्टि, यो चाहिँ
यो कुन हिमालय हो?
यो हाम्रो दुधकुण्डा, दुधकुण्डा
हजुर, दुधकुण्ड।
दुधकुण्डा, दुधकुण्डा,
कति टाइम लाग्छ त्यहाँ हिँडेर?
यहाँबाट त लाग्छ 2 दिन माथि जानलाई,
दुधकुण्डा
2 दिन।
2 दिन लाग्छ है।
2 दिन लाग्छ।
अगाडिको त्यो डाँडा, खाली डाँडा चाइना,
कोरोना गऱ्यो भने 2 घन्टा पुग्ला
हामी चाहिँ अहिले ठ्याक्कै चाइना बोर्डर देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ होइन। यहाँ चाहिँ नेपाल हो, यो चाहिँ नेपाल हो, यो चाहिँ नेपाल हो, देख्न सक्नुहुन्छ। ऊ त्यो डाँडा चाहिँ चाइना पर्दो रहेछ उतापट्टिको चाहिँ। यो चाहिँ चाइना, यो चाहिँ नेपाल। यो डाँडा यो देख्न सक्नुहुन्छ हजुरले, यो चाहिँ नेपाल हो रे, उतापट्टि चाहिँ चाइना रे क्या। त्यहाँनिर झन्डा मैले अघि पनि देखाएको थियो उतापट्टि। यो चाहिँ चाइना, यो चाहिँ सिमाना, चाइनाको सिमाना ठ्याक्कै यो छ। यो चाइना बोर्डर पुरै यो चाइना रे। हामी चाहिँ चाइना बोर्डर आयौँ फर्स्ट टाइम जिन्दगीमा पहिलोचोटि चाइना बोर्डर देख्न सक्नुहुन्छ। चाइनाको फ्ल्याग पनि छ, देख्न सक्नुहुन्छ। चाइनाको फ्ल्याग पनि देखेँ मैले लाइभ। हामी चाहिँ घुम्दै घुम्दै चाहिँ अहिले चाइना बोर्डरमा आइसक्यौँ होइन। हामी चाहिँ रमाइलो, अब कता पुगिन्छ के होइन थाहा छैन, तर यस्तै यस्तै होइन, यस्तै यस्तै हेर्दै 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 चाइना बोर्डर रसुवातिर आइपुगेछ। फोटो सेसन भएको छ, उहाँले सबैजनाले हेरिरहनु भएको छ। पुरै चाइना बोर्डरको पुरै हेर्नु न, सिसिटिभीहरू पनि पुरै छ। यसरी हामी चाहिँ भित्र जानलाई प्रवेश छैन किनकि बोर्डर बन्द छ अहिले, बोर्डर बन्द छ। त्यसैले चाहिँ अनि हामी चाहिँ गेटबाट नै हेर्दैछौँ होइन, हेरेर अनि चित्त बुझाएर जाँदैछौँ। त्यो चाहिँ चाइना, उतापट्टि त चाइना भयो नि,
चाइना झन्डा देखेन? खोला उतापट्टि चाइना भयो, खोला यतापट्टि नेपाल भयो,
उतापट्टि चाइना भयो। अनि त्यो माथि चाहिँ कसरी इन्डिया के अरे नेपाल, ऊ त त्यो सिमाना होला नि त्यो पनि।
त्यो चिनै भयो नि उतापट्टिको।
उतापट्टि भित्र चिनको यो खोलाको उतापट्टि भित्र।
यो खोलाले सुतायो क्या।
ठिक छ, चाइना बोर्डर पनि आइयो फर्स्ट टाइम जिन्दगीमा पहिलोचोटि।
घरहरू भएको ठाउँबाट जान्छ। यो घरहरू भएको हिसाबले चाहिँ मैले चाहिँ अगाडिबाट जान्छ जस्तो पैसा भएको नि।
पुरै पुल बन्दैछ।
रेलवे स्टेसन, बस पार्क सबै बनाइसकेको छ।
उता आर्मीको त्यो स्ट्याचु पनि रहेछ। हामी चाहिँ अब भित्र गएर चाहिँ हेर्न मिल्दैन होइन,
त्यो के जाली हालेको पल्किने कि के टेक्नोलोजी हो कि?
त्यो त्यो पहिरो त्यो नआओस् भनेर होला क्या, त्यो उ गरेर राखेको त्यो
अनि त्यो जालीले समाउँछ त नि ढुङ्गालाई।
समाउँछ। नाराघाटको बाटोमा पनि छ पाजु, समात्छ।
त्यो टेक्नोलोजी यिनीहरूको त हो।
अहिले 2:45 भइसक्यो है। हामी यहाँ के भन्ने ठाउँ रे अङ्कल यो?
यो खाप्लाङ है के भन्छ, खाप्लाङ।
खाप्लाङ, खाप्लाङ आइपुग्यो। अनि हामी चाहिँ अब खाना खाएको छैन, अनि खानाको लागि चाहिँ अब अर्डर दिनुपर्ने छ। अब हामीसँग त्यस्तो नम्बर सम्बर केही थिएन, अनि त्यही भएर अनि पकाउन टाइम लाग्छ। हामी चाहिँ उताबाट चाहिँ धादिङ निस्किन्छौँ होइन। अनि अहिले चाहिँ हामी चाहिँ चौचौ पकाएर, चौचौ र अन्डा खाएर अब हिँड्छौँ। त्यहाँ चाहिँ गोसाइकुण्ड जस्तो एउटा ताल छ अरे, सेम त्यस्तै त्यस्तै छ अरे त्यो ताल छ अरे। अनि त्यहाँ हामी यसो दर्शन गरेर चाहिँ अनि धादिङ बेसी भोलि पुगिन्छ होला सायद धादिङ बेसी, हामी बाटोमै बस्छौँ। अनि यहाँबाट चाहिँ लगभग 5 घन्टा जति लाग्छ भनेको छ धादिङ बेसी पुग्नलाई चाहिँ। तर हामी चाहिँ बस्दै बस्दै जान्छौँ। कहाँ बस्ने हो त्यो बाटोमै देखाउँदै गर्छु हजुरहरूलाई। अहिलेको चाहिँ हामी खाजा खाने ठाउँ चाहिँ चौचौ खाना, चौचौ एउटै खाजा नास्ता यही अब यही घरमा खाएर चाहिँ हामी निस्किन्छौँ। ल
एउटा सानो सानो
ल हामी चाहिँ कुन ठाउँमा पाजु?
कुन ठाउँ रे यो?
ल हामी चाहिँ नेटवर्क नभएको ठाउँ चाहिँ आइपुग्यौँ होइन। हामीलाई चाहिँ एकदम गाह्रो भएको छ कि किनकि घर
हाम्रो गाउँमा त बिजुली पनि छैन यो ठाउँमा।
है।
म नि भनिदिन्छु। नेपाली सरकार के भएको हो?
भनिदिनु भनिदिनु।
च्याम्दङ बासिन्दालाई बिजुली दिएन, तार त टाँगेछ, बिजुली बाती छैन।
बिजुली पनि दिँदैन। यहीँ नजिक यहीँ नजिकै अर्को जिल्लामा चिलिमे त्यत्रो हाइड्रो पावर छ।
है
हामी चाहिँ अहिले यहाँ आएर बसेछौँ होइन। अनि नेटवर्क पनि छैन
तपाईँले उसिनिसक्यो हो?
उसिनिसकेको हो, अहिले बिजुली खाजा उसिनेको।
होइन, न लाइन छ न नेटवर्क छ, सोलरबाट बत्ती बलिरहेको छ यहाँ चाहिँ।
सोलर पनि अहिले एकछिनमा जान्छ भन्दैन।
अनि हो होइन, ए
जान्छ? अरूलाई होइन, अरूलाई भन्दै अरे।
सोलर पनि गइन्छ।
अरूलाई भने ठिक छ, रमाइलो भइरहेछ। जोस् भन्नु पाजु, रमाइलो भइरहेछ।
हो, एकदम एकदम रमाइलो। मुटुमाथि ढुङ्गा राखी भन्नु परेको छ।
एकदम
अनि एकदम जाडो छ।
एकदम रमाइलो भइरहेछ।
अनि हामीले चाहिँ तुम्बा खाँदैछौँ गाइस, चेसै गाइस।
त्यहाँ राख्नु न, बनाइदिनु न, त्यहाँ गरिदिनु
अनि पाजुलाई
हिजो
त्यहाँ हालिदिनु।
भोक लागेर आलु खाँदै हुनुहुन्छ।
त्यहाँको ऊ पनि राम्रो थियो, स्याउ दामी थियो।
अनि हामी चाहिँ अब यहीँ बसेर खानासाना खाएर चाहिँ कता लाग्छ, भोलिको डिसिसन भोलि नै थाहा हुन्छ। अनि
दालमोट त एक थाला हालिदिनु फेरि
ठिक भइहाल्यो।
आज चाहिँ किनकि घरमा खबर दिन पाएन, त्यही
अब त्यहाँ
त्यो एउटा चम्चा हालिदिनु त्यो माथि अलिकति।
चिन्ता छ। यति एउटा घरमा
आधी आधी मात्रै हाल्नु बाउजू,
अलिक युप्न अलिक
हामी यहाँ बसेछ है भन्ने
अनि पछि फेरि थप्ने।
पछि पछि थाहा त्यो
एउटा म्यासेज गरिदिन पाए भए ढुक्क हुन्थ्यो होला घरमा पनि,
बेच्दै खानु मन लाग्दैन है धेरै धेरै।
थोरै थोरै भए टुक्रुक खायो।
तर दिन सकिएन। अनि ठिक छ, यही युट्युब मार्फत चाहिँ सन्देश दिँदैछु।
बरु नपुग्ला बरु, तर एकैचोटि दियो भने नदियो भने के हुन्छ कि त्यसै।
अहिले ठ्याक्कै 9:34 भएको छ। हामी सुतेर पनि पाजु र म चाहिँ सुतेर उठेको, यहाँ हामी चाहिँ दुईजना मात्रै सुतेको। पाजुलाई निन्द्रा लागेको छैन नि, के अरे पाजुले चाहिँ निनीलाई धेरै सम्झिँदै बस्नुभएको छ। उहाँ पनि सुतेर उठ्नुभयो, म पनि सुतेर उठेको। उहाँ यादमै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
भिडियो बनाएर आयो हो हो।
अनि हामी चाहिँ के भन्नु ठाउँ अरे यो, कस्तो नाम पनि कस्तो कस्तो राख्छ क्या है। म चाहिँ यहाँ सुत्दैछु होइन, गाह्रो छ। अघि सास फेर्न गाह्रो भएको थियो मलाई, अहिले चाहिँ ठिक छ, अहिले चाहिँ केही भएन, ठिक्क छु, नर्मल। तर पाजुलाई अहिले त्यो त्यस्तो फिल भइरहेछ भन्नुभएको छ। मैले चाहिँ घरमा पाजुले र मैले चाहिँ घरमा धेरै मिस गरिरहेको छु, किनकि नेटवर्कै छैन यो ठाउँमा होइन, नेटवर्क छैन। अनि त्यसैले चाहिँ एकचोटि भनिदिन पाएँ नि यो ठाउँमा छु भनेर ढुक्क हुनलाई कति कोसिस पनि गरेँ हामीले होइन। यसो गाडी आएको थाहा पायो परेर अनि गएको जाँदाखेरि उहाँहरू जाने बेलामा हामी कसैको घरको फोन नम्बर दिएर चाहिँ पठाउनलाई फोन गरिदिनुलाई भनिदिनु खोजेको, तर उहाँहरू पनि यतै बसिदिनु भयो क्या। लगभग 15-16 जना हुनुहुन्छ, उहाँहरू चाहिँ गाडीमा आउनुभएको थियो, हामी चाहिँ 5 जना अब बाइकमा। अनि त्यो भएर ठिक छ, यादमै छ, घरको यादमै छ। पाजुनी उहाँ सुतेर याद गरिरहनु भएको छ दिदीलाई, नानीहरूलाई। म चाहिँ सुतेछु, निन्द्रा सुतेर पनि उठेको, फेरि चुप्प लगाएर सुतिन्छ नि, सुत्यो भने सुत्यो होइन। अब भोलि डे 3, आज डे 2, भोलि डे 3, भोलि चाहिँ एनी how घर चाहिँ पुग्नै पर्छ, किनकि सन्डेबाट अफिस जानु पर्यो, गाह्रो छ फेरि मलाई, फेरि कार्तिक मसान्त लाग्छ फेरि, त्यही भएर हो ठिक छ, हेरौँ निदाउन सक्यो भने सुतिन्छ। Okay, good night. Day 2 को लागि क्लोज, बाई बाई।